नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ। नेपालको सीमा मिचिएको कुरा त हामी वर्षौंदेखि चर्चा गरिरहेका थियौँ, नेपालमा बहस विश्लेषण भइ नै राखेको थियो। तर पछिल्लो समयमा भारतले जारी गरेको नक्सामा नेपालको कालापानी लगायतका क्षेत्र उसको भूभागभित्र परेको भनेर नक्सा नै जारी गरिसकेपछि यो विषय चर्चाको यति शिखरमा पुगेको छ कि अब यसलाई कूटनीतिक टेबलबाट र कूटनीतिको पनि प्राविधिक तहबाट होइन, उच्च स्तरीय तहबाट टुङ्गो लगाउनु पर्छ भन्ने तहमा नेपालमा बहस हुन थालेको छ। सरकारले विज्ञप्ति निकालेको छ र हामी यसलाई कूटनीतिक ढङ्गबाट हल गर्छौँ भनेको छ। सँगै उसले अलिकति अडान पनि लिएको छ कि यो मुद्दा हामीलाई अस्वीकार्य छ भनेर यसमा भारतको पनि प्रतिक्रिया आइसकेको छ। यो विषयलाई अब टुङ्गो लगाउनको लागि कुन ढङ्गको प्रक्रिया ठिक हुन्छ? उत्ताउलो राष्ट्रवाद या कूटनीतिको उच्च तहबाट राम्रोसँग डिल गरेर आफ्नो पक्षमा निर्णय पार्ने, यो एउटा महत्त्वपूर्ण कोणमा यति बेला हामी उभिएका छौँ र यो सँगै उपचुनावको रनको पनि उत्तिकै छाइ नै रहेको छ। त्यसैले यी मूल विषयमा आज हामी प्रवेश गर्नेछौँ र हामीसँग कुराकानीको लागि आज त्यस्ता व्यक्तित्व हुनुहुन्छ सीपी गजुरेल, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको र उहाँहरूको देशभक्त अर्को मोर्चा पनि छँदै नै छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
त्यो मोर्चाको नेतृत्व चाहिँ तपाईँले गरिराख्नु भएको छ होइन?
हजुर हजुर।
अनि यो मोर्चाको नेतृत्व गरिरहँदाखेरि चाहिँ अब यो नेपालको सिमानाको सन्दर्भमा भारतले त नक्सामै पार्यो कि कालापानी उसको क्षेत्रमा, लिपुलेक उसको क्षेत्रमा, उता पाकिस्तान र कश्मीरलाई पनि आफ्नो क्षेत्रमा। तपाईँहरूले हेर्दाखेरि चाहिँ तपाईँहरू जुन भन्दै गर्नुहुन्थ्यो नि भारतले सक्यो भने नेपाललाई कफ्लक्क खान्छ भनेर, यस्तै कुराहरूलाई देखेर हेरेर भन्नुभयो कि अरू केही कारणहरू पनि छन् तपाईँहरूसँग?
अब अरू कारणहरू पनि छन्, किनभने विगतमा जुन असमान सन्धि सम्झौता भएका छन् त्यसलाई आधार बनाएर त्यसलाई टेकेर भारतले अतिक्रमण गरिराखेको छ, हस्तक्षेप गरिराखेको छ। ती कारण त छँदैछन् आफ्नो ठाउँमा। 1816 को सुगौली सन्धि पनि एउटा कारण हो, 1950 को जुन असमान सन्धि हो त्यो पनि एउटा कारण हो। यसको साथसाथै हामीसँग जलस्रोत सम्बन्धी चाहिँ जो चाहिँ नेपालको हितलाई परित्याग गरेर भारतको हितमा गरिएका सन्धि पनि कारण हो। यो पछिल्लो चाहिँ के हो भने यो आजको विषय पनि होइन। हामीले देशभक्त जनगणतान्त्रिक मोर्चाले त करिब करिब 6 महिना अगाडि यहाँहरूसँग पनि मैले त्यो राखेको थिएँ कुराकानीहरू हुँदाखेरि कि लिपुलेक, लिम्पियाधुरा र कालापानी जम्मा 372 वर्ग किलोमिटर चाहिँ उसले अतिक्रमण गरेको छ र नक्सा नै बनाएको छ। पहिले पनि बनाएको थियो नक्सा, यो अहिले बनाएको नि होइन। पहिले त्यो नक्सा त यतिसम्म भएको थियो कि त्यही नक्सा हामीले अभियान चलाइरहँदा काठमाडौँमा मन्त्रालयमा गएर हाम्रा चाहिँ स्वयंसेवकहरू गएर हेर्दाखेरि भारतले जुन बनाएको नक्सा झुन्डिराखेको पायौँ हामीले। र उनीहरूलाई त्यहाँ गएर हाम्रा साथीहरूले सोधे किन यो झुन्ड्याउनु भएको, यो हाम्रो 372 किलोमिटरै यहाँ गायब भएको छ भन्दा हामीलाई थाहै थिएन, सरकारले यही पठाइदियो, यही झुन्ड्यायौँ भनेका थिए। त्यतिखेर हामीले प्रचार गऱ्यौँ, तर त्यतिखेर यो इस्यु त्यस्तो जबरजस्त उठेको थिएन
तर त्यो नक्सा त त्यसपछि हट्यो नि होइन?
हो। त्यसपछि यो नक्सा अनि त्यहाँ भूमि सुधार र त्यो ऊ नक्सा सम्बन्धी चाहिँ मन्त्रीलाई पनि भेटेर कुरा गऱ्यौँ, सचिवलाई पनि कुरा गऱ्यौँ, यो नक्सा हामीले हटाइदिन्छौँ, रोकिदिन्छौँ, अब यो टाङ्दैनौँ भनेर सम्म त्यतिखेर हामीसँग सहमति भएको थियो। अब त्यो नक्साको सट्टा अहिले जब भारतको संविधानको 370 धारालाई खारेज गरेर त्यहाँ कश्मीरमा बस्ने जनताको विशेषाधिकारहरू खोसेर अनि फेरि अर्को चाहिँ जम्मू कश्मीरलाई फेरि अर्को एउटा सानो विभाजन गरेर केन्द्र सरकारको अर्को चाहिँ भाग पनि त्यहाँ उनीहरूले चाहिँ लद्दाखलाई चाहिँ बनाएर दुईटा केन्द्रशासित प्रदेश जस्तो बनाएर निर्णय गरिसकेपछि उनले यो कारणले गर्दाखेरि फेरि चाहिँ उनीहरूले एउटा नक्सा बनाउन आवश्यक भयो उनीहरूलाई, होइन। त्यो विभाजनको कारणले गर्दा लद्दाख चाहिँ नै छुट्याएको कारणले गर्दाखेरि त्यो भयो। र अहिले त्यो सिलसिलामा उनीहरूले के बनाएको छ भने यो यतातिरको हाम्रो यो लिपुलेक अनि लिम्पियाधुरा र कालापानी त छँदैछ, त्यो पहिलेदेखि गरेको त्यसलाई कायमै राखेको छ, त्यो उनीहरूकै भित्र पारेका छन्।
अब यसको साथसाथै उनीहरूले के गरेका छन् भने पाकिस्तान अकुपाइड काश्मीर भनेर जो भन्थे त्यसलाई पनि उसले अब इन्डिया अकुपाइड काश्मीर बनाएर त्यो नक्सा उनीहरूले बनाएका छन्।
त्यो काश्मीरको सन्दर्भमा त पाकिस्तानले बोल्ला अथवा भारतकै जनताले बोल्लान्, हाम्रो सन्दर्भमा चाहिँ यो लिम्पियाधुरा भयो, लिपु लेक भयो, कालापानी भयो, यो त वर्षौँदेखि हामी बोलिराखेका छौँ नि, आजदेखि होइन नि, लगभग लगभग 46 साल यतादेखिको अवस्थामा हेर्ने हो भने निकै बोलिराखेका छौँ। 56-57 सालको अवधिलाई हेर्ने हो भने त झन् उग्र रूपमा बोलिएको देखिन्छ। त्यति बेलाको चाहिँ 8-9वटा वाम शक्तिहरूले त्यति बेला निकालेको पर्चालाई पढ्ने हो भने त रमै सिरिङ्ग गर्ने खालको छ नि। आज आएर यसो हेर्ने हो भने तपाईँहरू पनि एउटा वाम शक्ति, वाम शक्तिको नेतृत्वमा सरकार पनि बनिराखेका छ भन्दाखेरि त्यति बेला निकालिएका ती पर्चा, त्यति बेला यी खारेजी हुनुपर्छ भनिएका कुराहरू, यो नक्सा सच्याइनुपर्छ, भारतीय भूमिबाट, नेपालको भूमिबाट भारतीय सेनाहरू हट्नुपर्छ, खास गरी कालापानीबाट भनेका कुराहरू यी कहाँ पुगे, कहाँ गए भने क्या?
अब यो सबै कहाँ गए त भने यो सत्तामा जाने खेलमा हराए। किनभने यो एउटा दबाब, भारतलाई दबाब सिर्जना गरेर आफू सत्तामा पुग्ने भर्याङको रूपमा यसलाई प्रयोग गरियो। जो सत्तामा गए तिनले यसलाई छोडिदिए, त्यो झारिदिए, भर्याङबाट तलतिर झारिदिए, कहाँ गयो कहाँ गयो अब। र अब त्यो जनताको स्तरमा र सत्ताभन्दा बाहिर बसेका शक्तिहरूको एजेन्डामा मात्रै छ त्यो। र कहिलेकाहीँ चाहिँ जब अहिलेकै कुरा गरौँ, अहिले जब यो विषय धेरै चर्को रूपमा उठ्यो, मैले भनिहालेँ 6 महिना अगाडि त हामीले 2-3 महिना यो कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ, तर त्यतिखेर त्यति उभार थिएन, हामीलाई त उपहासै गरिन्थ्यो, खालि राष्ट्रियताको बोकेर हिँडेको छैन, यिनको काम धन्दा केही पनि छैन, अब नेपालमा चाहिँ उहाँ समृद्धि नै समृद्धि आइसक्यो, यो देख्नु पनि छैन भनेर हामीलाई भन्ने गरिन्थ्यो। अहिले आएर यो इस्यु चाहिँ चर्को रूपमा उठेको छ र अब सबैले चाहिँ यो विषयलाई उठाउन थालेका छन्। यो चाहिँ अतिक्रमणै भयो, अब छोड्नु हुँदैन भनेर भन्न थालेपछि अब उनीहरू हतार हतार चाहिँ के गर्न थालेका छन् भने ओहो छोड्नु हुँदैन ल, हामी पनि भन्दैछौँ, हामीले पहिले पनि भनेका थियौँ, उहिले चाहिँ 50 सालतिर भनेका थियौँ, हामीले 50-55 सालतिर यस्तो कुरा गरेका थियौँ भनेर ती कुराहरू अहिले आएर गर्दैछन्। त्यसो हुनाले कुरा के हो त भने जे भए पनि ढिलै भए पनि यो कुरा उठ्यो, यो राम्रो कुरा हो।
होइन, ढिलै भए पनि कुरा चाहिँ उठ्यो। तपाईँले भनिहाल्नुभयो कि सत्तामा पुगेपछि यो कुरा बिर्सियो, सिद्धियो। राष्ट्रियताको विषय, अखण्डताको विषय, सार्वभौमिकताको विषय पनि सत्तामा पुग्ने भर्याङ हुन्छ, बन्छ।
यो नेपालको सबभन्दा ठुलो नेपालीहरूको चाहिँ कमजोरी, यसलाई कमजोरी भनौँ कि के भनौँ, आम जनता चाहिँ संसारभरि प्रख्यात छन्, राष्ट्रवादी हुन्, देशभक्त हुन् भनेर, तर सत्तासँग जोडिएका केही मान्छेहरू चाहिँ यति धेरै राष्ट्रघाती कि त्यस्ता राष्ट्रघाती खोजेर पनि दुनियाँमा नपाइएला जस्तो। म एउटा उदाहरण दिउँ, अहिले यो चर्चा चलिरहेको छ, त्यो इतिहासको चाहिँ मैले पनि अरू अरूले इतिहासकारले लेखेको इतिहास पढ्दै जाँदा के देखिन्छ भने त्यो 1816 को सुगौली सन्धि गर्दाखेरि त्यहाँ जो सम्झौता गर्नलाई त्यहाँ चाहिँ राजाले पठाएका थिए ती मान्छेहरू नै बिकेको भन्ने आइरहेको छ। उनीहरूले त भारतमा वीरता पारेछन् नि त। ल हेर्नुहोस्, यो त्यहीँबाट सुरु भएको छ। ल हेर्नुहोस् त, यो कति ठुलो राष्ट्रघात हेर्नुहोस्, आफूले वीरता पाइन्छ भनेर त्यत्रो चाहिँ आफ्नो भूभागै छोडिदिनेसम्म तयार हुने, पछिल्लो चरणमा आएर सत्तामा जानको निम्ति तयार हुने, पैसाको निम्ति तयार हुने। महाकाली सन्धि गर्दाखेरि त करोडौँ रुपियाँ बुझेको भन्ने चर्चै आइरहेको थियो त। भनिसकेपछि यो प्रवृत्ति डरलाग्दो छ एउटा सेक्सनमा। र नेपालीमा दुइटै पक्ष चाहिँ प्रबल पाइन्छ। एउटा चाहिँ देशभक्त छन् आम नेपालीहरू, उनी इतिहासदेखि चाहिँ लड्दै आएका छन्,
जनता देशभक्त छन्,
जनता देशभक्त छन्। तर अब चाहिँ त्यहाँका जुन एक थरी नेताहरू जो सत्ता लोलुप छन्, तिनीहरू सत्ता भनेपछि केही पनि हेर्दैन उनीहरू, पैसा भनेपछि अरू उनीहरूलाई केही पनि चाहिएको छैन। त्यस्ता केही चाहिँ पार्टीका नेताहरू छन् जो चाहिँ राष्ट्रघाती छन्।
त्यस्ता नेता कति होलान् जो सत्ता भनेपछि, पैसा भनेपछि केही पनि हेर्दैनन्? तपाईँले जुन भन्नुभयो त्यो नहेर्ने चाहिँ कति होलान्?
त्यो अब त्यस्ता त थोरै हुन्छन्, तर दुर्भाग्य के हुन्छ भने त्यो त सरुवा रोग हो, तलैसम्म गइहाल्छ।
त्यो भनेको पार्टीको प्रभावशाली स्थानमै हुन्छन् नि तिनीहरू,
हुन्छन् ती तल भएर त तिनले खासै असर पार्नै सक्दैन कि प्रभावशाली
भनेको प्रभावशाली ठाउँमै हुन्छन्। ठुला पार्टी, साना पार्टी, सबैका प्रभावशाली नेता।
ठाउँमा छन् तिनीहरू।
र तिनीहरूले सम्पूर्ण पार्टीलाई अब त्यो हतियार बनाउँछन्।
भनेको एउटा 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 अनुमान गरौँ, एउटा अनुमान गर्दाखेरि चाहिँ एउटा पार्टीको कुन ऱ्याङ्कसम्म चाहिँ यस्ता मानिसहरू हुन्छन् जो पद लोलुप छन्, सत्ताको लागि सबै कुरा गुमाउन पनि त्याग्न पनि तयार हुन्छन् र विदेशीको गोटी पनि बन्छन्।
होइन, त्यो त अब अहिले नाम लिँदाखेरि चाहिँ अब फेरि समस्या होला होइन, तर त्यो त हामीले देखिराखेका छौँ। तपाईँहरूले चाहिँ त्यो अप्रत्यक्ष रूपमा त त्यो भनी पनि राख्नु भएको छ, सबैले त्यो बुझेकै पनि छन् कुरा होइन।
होइन, तर बुझेकै भए पनि तपाईँले एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने मैले यस कारणले यो खोतलेको कि जनता स्वाभिमानी, देशभक्त, त्यस्ता केही नेता रहेछन् जो राष्ट्रघाती रहेछन्।
त्यस हुनाले होइन
चिन्नु परेन अनुहार, त्यो अब मुकुन्डो उतारिनु परेन।
होइन, त्यो उतारिँदै पनि छ। अब झन् यो आन्दोलनले पनि धेरैको मुकुन्डो उतारिदिन्छ। अब यो आन्दोलनको दौरानमा स्पष्ट हुने कुरा हुन्। जस्तो महाकाली सन्धि हुँदाखेरि केहीको मुकुन्डो उतारिएको थियो, 1950को सन्धि हुँदा कसले गरेका थिए त्यो थाहै छ नि, कसको नेतृत्वमा भएका थिए होइन। जलस्रोत सम्बन्धी असमान सन्धि कुन सरकार भएको, कसको नेतृत्वमा सरकार भएको बेलामा भएको थियो, त्यो कुरो त जगजाहेरै छ नि। त्यसकारण त्यसबाट इतिहासबाट हामीले चाहिँ ती सबैका नामहरू को को हुन् भन्ने कुरो थाहा पाइराखेकै कुरा हो।
यो मुकुन्डो अब कसले उतार्छ,
अब यो आन्दोलनले उतार्छ, जनताको सङ्घर्षले उतार्छ।
कसले गर्छ यो आन्दोलन, यो मतलब त्यो आन्दोलन चाहिँ कसले गर्छ?
अब आन्दोलन जो देशभक्तहरू छन् तिनीहरूले गर्छन्, जसलाई देश चाहिएको छ। यति खुल्ला भइसक्यो। अब
तर यो प्रकरणमा चाहिँ सरकारले एउटा स्ट्यान्ड लियो, उसले इमिडिएट एउटा वक्तव्य निकाल्यो, हामीलाई अस्वीकार्य छ भारतले निकालेको यो नक्सा, यसलाई सच्याउनुपर्छ, कूटनीतिक तवरबाट मिलाउनको लागि वार्ता मार्फत टुङ्गो लाउनको लागि हामी अग्रसर हुन्छौँ। भारतले पनि प्रतिक्रिया दियो, नियतवश हामीले यस्तो गरेको होइन, वार्ता मार्फत टुङ्गो लाउँछौँ। कुरा त साफ छ नि।
यो कुरा चाहिँ के छ भने त्यहाँ अलमल छ कुरा, त्यति साफ छैन। पहिला कुरा त सरकारको तर्फबाट जो वक्तव्य जारी भएको छ त्यसको अथोरिटी नै लिँदैन। त्यो सिग्नेचर गर्ने अधिकारी को हो होइन, त्यसको हस्ताक्षर हो कि होइन, त्यो किर्ते कागज जस्तो छ, त्यो के गरेको थियो
तर परराष्ट्र मन्त्रालयकै लेटर प्याडमा चाहिँ त्यो जारी भएको छ नि वक्तव्य।
जारी भएको छ, लेटर प्याडमा जारी भएको छ, तर सिग्नेचर कसले गरेको हो त्यो कोही पनि मैले गरेको हो भन्दैन। र त्यसले के देखाउँछ त भनेदेखि यहाँ कहीँ न कहीँ जालझेल छ। त्यो वक्तव्य कसरी आयो, त्यो लेटर प्याड कसले कसरी पायो, त्यो कसैले यस्तो पनि जालझेल गरेर पनि यस्तो विषय चाहिँमा सङ्घर्ष गर्न सकिन्छ, यस्तो तरिकाले कहीँ गर्न सकिन्छ सङ्घर्ष? हामीले त छाती खोलेर भन्नु पऱ्यो नि। यदि लागेको छ कि हाम्रो सुस्ता महेशपुर हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, अनि कालापानी हाम्रो हो भनेदेखि 1962देखि त्यहाँ सेना आएर बसिरहेको छ, त्यसलाई हटाउन किन स्टेप नचाल्ने? सेना पहिलेलाई बस्न दिने, अनि त्यहाँबाट गएर उसले त्यो जमिन कब्जा गरेर बसिसक्यो, हुँदाहुँदै अब त्यसलाई के गर्यो, उसले चाहिँ आधिकारिकता दिनको निम्ति म्याप नक्सैमा पारिदियो। भनिसकेपछि अहिले आएर जुन प्रकारको विरोध भइरहेको छ, ठिक छ, सरकारले विरोध गर्नु त हामी स्वागतयोग्य ठान्छौँ नि,
सरकारले निकालेको वक्तव्य, सरकारले यो भारतले निकालेको नक्सा हामीलाई मान्ने छैन, अस्वीकार्य छ भनेको कुरा पर्याप्त छैन असहमतिको लागि।
होइन, पहिला त त्यो अथोरिटी लिनु पर्यो, हामीले निकालेको भन्नु पर्यो।
तर कूटनीतिमा त फेरि उत्ताउलो ढङ्गबाट हुँदैन, हामी छोड्दैनौँ, तिमीलाई लखेटी छाड्छौँ भन्ने नि।
होइन, त्यस्तो हामीले सरकारले त्यस्तो खालको शब्दको प्रयोग गरोस् भन्ने हामी पनि चाहँदैनौँ। न्यु खोजेर भारतसँग लडाइँ गर्नु त छैन नि हामीलाई, हामीले त आफ्नो भूभाग फिर्ता गर्नु छ। एकदम डिप्लोमेटिक तरिकाले, सजिलो तरिकाले, सबैभन्दा सजिलो तरिका के हो त्यो अपनाएर गर्न सकिन्छ भने त्यही नै गरौँ। त्यहाँ केही पनि भारतलाई गाली गरेर फाइदा उठाउनु केही पनि छैन
यसमा तपाईँले त्यसभएदेखि वक्तव्यका बावजुद पनि देखेको कमजोरी चाहिँ के हो त?
हो। अब यो उनीहरूले चाहिँ स्टेप चाल्नु पर्यो
कसले? नेपालले।
हो। अब नेपालले चाहिँ, किनभने यो नेपालको भूमि मिचिएको छ, त्यसकारण नेपालले ठोस कदम के चाल्ने हो त, त्यो तुरुन्तै निर्णय गर्नु पर्यो नि। के, किनभने उनीहरूको त मन्त्री स्तरीय सचिव स्तरीय वार्ता हुँदै रहेछ नि, त्यो वार्तामा त्यो सीमा सम्बन्धी छलफल पनि हुनेवाला रहेछ। हतार हतार भारतले किन निकाल्यो? त्यो बैठक भन्ने तय पनि भइसकेको रहेछ, अहिले त्यही आइरहेको छ। त्यही बैठकमा सम्म पखिदिया भए त हुन्थ्यो नि।
यसको मतलब चाहिँ उसले अर्को बैठकमा यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि नै हाम्रो भनेर उसले आफ्नो दाबी गरिसक्यो।
दाबी गरिसक्यो, दाबी पेस गर्यो। अब बैठकमा अब त्यसलाई स्वीकृति लिने मात्रै काम हुने भयो त्यो बैठक
अब हाम्रो सरकारले चाहिँ अब जस्तो मानौँ हाम्रो प्राविधिक समितिले या सचिव स्तरको या मन्त्री स्तरको बैठकले यो विषय टुङ्गो लाउन सक्छ कि सक्दैन होला?
होइन। यो चाहिँ अब सक्छ। पहिला त मन्त्री स्तरबाटै मुभ हुने हो नि त, सरकारले गर्ने हो नि त पहिला त।
मन्त्री यसमा कति मुभ भएको पाउनुभयो परराष्ट्र मन्त्री?
खोइ मैले चाहिँ त्यति धेरै पाएको छैन। एउटा वक्तव्य त जनता अब जनस्तरमै यो चाहिँ विषय जबरजस्त उठेपछि बोल्न त पर्यो होइन, उनीहरूले त्यो बोलेका छन्, तर त्यति पर्याप्त छैन, त्यतिले हुनेवाला छैन, त्यतिले त हुँदै हुँदैन। र अब म के देख्छु भने यहाँ दुइटै पक्ष चाहिँ अघि पनि प्रकाशजीले तपाईँले उठाउनु भएको थियो, अब के गर्नु पर्ला त भने दुवै पक्षबाट अगाडि बढ्नुपर्छ। एउटा पक्ष चाहिँ सरकारले यो स्ट्यान्ड राख्नुपर्छ र तुरुन्तै बैठक बोलाएर त्यो नक्सा सच्याउने भए सच्याइहाल्नुपर्छ भन्नु पर्यो। बैठक बोल्न ढिलो हुने भए त्यो सच्याउनु पर्यो नि त नक्सा त। जब सरकारले हामीबाट त्यो मिस्टेकै भएर गएको नि हुनसक्छ भन्ने चाहिँ भारत सरकारको हो भने सच्याउनु पर्यो नि, त्यो भनिदिएर मात्रै हुँदैन, त्यो सच्याइहाल्नु पर्यो। अनि त्यसको बैठक पनि बोलाइहाल्नु पर्यो, ठोस रूपमा त्यो काम भइहाल्नु पर्यो। एउटा त्यो यदि त्यो भएन भने अब सरकारले गर्छै गर्दैन, त्यो हामीलाई निश्चित ग्यारेन्टी पनि छैन। त्यसकारण जनस्तरबाट नि त्यसको विरोध जबरजस्त हुनु पर्यो र त्यसले चाहिँ सरकारलाई सम्झौता गर्नलाई अझ चाहिँ बल नै पुर्याउँछ।
नै सरकारलाई तपाईँले शङ्का गरेको देखि सरकारले गर्छ कि गर्दैन त्यो हामीलाई ग्यारेन्टी पनि छैन भने मतलब सरकारले आफ्नो देशको भूमि मिचिएको विषयमा पनि खुट्टा अलिक दह्रो टेकेर बोल्दैन कि भन्ने शङ्का छ तपाईँलाई?
त्यसले चाहिँ केही छ नि, किन नहुने? ल भन्नुहोस् त, त्यो आजै पनि पत्रिकामा आइरहेको छ, सुस्तामा के भइरहेछ दुर्दशा नेपालीहरूको भन्नुहोस् न। एउटा पहिलेको गाउँ विकास समिति नै गइसक्यो, अहिले गाउँपालिकै गइसक्यो इन्डियातिर। त्यहाँका मान्छेले खेती गर्न पाउँदैन, आफ्नो जमिन छ, लाल पूर्जा छ, त्यहाँ खेती गर्न पाउँदैन, इन्डियाका मान्छेहरू आएर गर्छन्। यो त हुँदै आएको छ नि, आज भएको कुरा हो र। यो 1962देखि भारतले चाहिँ चिनसँगको युद्धमा चाहिँ त्यहाँ आएर भारतीय सेना राखेको न हो कालापानीमा, हटाउनु पर्छ भनेर भनेको भनेको छ, खोइ कहिले हट्यो? अनि कसरी विश्वास गर्ने त सरकारसँग?
तर यो त्यो खालको सरकार होइन नि, यो चाहिँ अलिकति बलियो सरकार, दुई तिहाई मत भएको पनि सरकार र हिजोको त्यो क्रान्तिकारी छवि भएको पनि सरकार हो नि त यो।
हो, अब त्यो बलियो हो कि दुब्लो हो अब थाहा हुनेवाला छ।
र अर्को कुरा पनि सम्झाएँ मैले तपाईँलाई, 2057 सालमा त्यति बेलाको 9वटा वाम पार्टीहरूले निकालेको वक्तव्य अहिले म झलक्क सम्झन्छु। त्यहाँ चाहिँ कालापानीबाट भारतीय सेना फिर्ता गर, एउटा धेरैवटा बुँदामध्ये महत्त्वपूर्ण बुँदा थियो त्यो, र त्यसको ओज राप तापमा पनि आएको सरकार हो यो, र त्यसलाई तपाईँ शङ्का गरिराख्नु भएको छ।
होइन, मैले शङ्का गर्ने भन्दा नि के हेरेर बसेको त सरकारले? दुई तिहाई बहुमत थियो, त्यहाँ संसदबाट नि विरोध हुँदैन थियो, यस्तोमा विरोध हुन्छ भन्ने पनि लाग्दैन। किनभने अहिले त नेपाली कङ्ग्रेसले पनि हामी चाहिँ छोड्दैनौँ, हाम्रो चाहिँ भूभाग यसरी अतिक्रमण हुनु हुँदैन भनिराखेको छ भने कसले चाहिँ विरोध गर्छ र? खोइ म विरोध गर्ने कोही पनि देख्दिनँ। त्यो दुई तिहाई बहुमत छ भने त झन् सरकारलाई बलै पुग्यो, केले रोक्यो त? त्यो रापताप त उहिले सिद्धिसकेको राप, मैले पहिल्यै भनिहालेँ नि, त्यो त उहिले सिद्धिएको, त्यो भऱ्याङ चढेपछि त्यो त सबै बिर्सेर तलतिर फालिदिइहाल्नु हो उहाँहरूले। त्यसो हुनाले यो सरकारले किन खुट्टा कमाएको छ? एकजनाले कृत्य सही गरेर किन जानु परेको छ? हाक्काहाकी गर्नु पऱ्यो नि, छाप लगाउनु पऱ्यो, मैले सही गरेको भने निस्किनु पऱ्यो, वक्तव्य जारी गर्नु पऱ्यो, आफ्नो राष्ट्र जोगाउनको निम्ति किन त्यस्तो लुते चाल गरिरहनु पऱ्यो र? परेन नि। त्यसकारण चाहिँ यो
अनि राजदूत बोल्नु भएको छ, हाम्रो राजदूत भारतबाटै, यो हामीलाई मान्य छैन, हामी प्रमाणहरू पुऱ्याएर यो कुराहरू टुङ्गो लाउँछौँ। यता मन्त्री बोलिराख्नु भएको छ, यता त्यो पार्टी जुन पार्टीको नेतृत्वमा अहिले सरकार छ त्यसको एकजना अध्यक्ष प्रचण्डजी बोलिराख्नु भएको छ, यो कदापि हामीलाई स्वीकार्य छैन, सरकार बोलेको छ, मतलब विपक्षी बोलेको छ, तपाईँहरू बोलिराख्नु भएको छ। एउटा साझा मत के आयो कि यो हामी कसैलाई पनि स्वीकार्य छैन, तैपनि तपाईँ सरकारलाई शङ्का गरिराख्नु भएको छ। मैले अझै बुझिरहेको छैन यो कुरा।
होइन, सरकारबाट अभिव्यक्त हुनुपर्छ पहिला यो कुरो। हामी विरोध गर्छौँ, अझै गर्छौँ, हामी त योजना बनाएको छौँ, भर्खर सुरु न भएको छ। हिजो हामीले चाहिँ चितवनमा यही देशभक्त जनगणतान्त्रिक मोर्चाबाट जुलुस निकाल्यौँ, त्यहाँ विरोध गऱ्यौँ, मोदीजीको पुतला जलायौँ। अब यो क्रम अगाडि बढ्छ, यो त सुरु भएको छ। तर सरकारले जुन प्रकारको इनिसिएटिभ लिएर अब केही न केही गर्नु पऱ्यो, बैठक बोलाउनु पऱ्यो नि, खोइ थाहा छैन हामीलाई।
सर्वदलीय बैठक
होइन, सर्वदलीय आवश्यक छ भने बोलाए भयो, नत्र यहाँ सर्वदलीय नबोलाए पनि भयो। यो विषयमा सर्वदलीय नबोलाए पनि सबै दलको मत बाहिर आइसकेको छ। मुख्य कुरो भारत सरकारसँग यो नक्सा तुरुन्त तिमीहरू बदर गर, बदर गर्नको निम्ति अब कसरी वार्ता गरेर हुन्छ, तुरुन्त गरिहाल्नु पर्यो भन्नु पर्यो नि, त्यस्तो त हामीले कहीँ पनि देखाएको छैन।
तपाईँले त्यस बेरदेखि सरकार राष्ट्रवादी, राष्ट्रभक्त, देशभक्त हो होइन भन्ने कुराको निर्क्योल त्यति बेला गर्नुहुनेछ। तपाईँको कुराको आशय मैले यस्तो पाएँ, यदि नक्सा बदलियो, पुरानै स्वरूपमा आयो, लिपुलेख हाम्रै भयो, कालापानीबाट सेना फिर्ता भयो भने यो देशभक्त भयो, नत्र भने नहुने भयो।
सेना हट्यो भारतीय त हो त। टेस्ट त प्रत्येक ठाउँमा टेस्ट न हुन्छ, एउटा इस्यु त एउटा यो हो नि, अनि सुस्ता महेशपुर अर्को इस्यु हो, असमान जलस्रोत सम्बन्धी असमान सन्धि सम्झौता अर्को इस्यु हुन्। यी सबै त ठोस कुराहरू हुन् नि यिनीहरू सबै। म चाहिँ देशभक्त कोही हो कि होइन भनेर सोध्यो भने सबैले आफूलाई देशभक्तै भन्छ। अतिक्रमित हुनुपर्छ हाम्रो जमिन भन्दा कुन बेकुफले भन्छ हाम्रो हुनुपर्छ हाम्रो भन्ने मान्छे कोही निक्लिन्छ त? त्यस्तो पनि कोही पनि निक्लिँदैन नि। अतिक्रमित हुनु हुँदैन भन्यो भन्दैमा चाहिँ त्यसले चाहिँ ठुलो काम गरिहाल्यो, महत्त्वपूर्ण वक्तव्य जारी गर्यो भन्ने अर्थ लाग्दैन। यस्तो बेलामा त के हुनु पर्यो, ऊ त आइसक्यो नि अगाडि, उसले त नक्सै बनाइसक्यो। नक्सा स्थापित भयो भने त अब हामीले त्यो यहाँ सङ्घर्ष गरेर पुग्दैन, अब त युएनमा जानु पर्ला, त्यसको निम्ति के के होला के के होला, त्यो चाहिँ उतैतिर परिसकेपछि एक एक इन्चको निम्ति त्यहाँ त्यत्र त्यत्र लडाइँहरू भएका छन्, अझै पनि हुने गरेका छन् विश्वमा होइन। भनेपछि त्यो चाहिँ भारतले चाहिँ पुष्टि गर्न सक्यो भने, त्यहाँबाट हट्दै हटेन भने एउटा स्टेटमेन्ट आएको छ, यो दुई खालको कुराहरू आएको छ। आजको स्टेटमेन्टमा त्यहाँको विदेश सचिवले चाहिँ त्यो चाहिँ नक्सामा गल्ती भएको छैन भनेर भने भन्ने पनि आएको छ। त्यो के हो नि, यदि गल्ती भएको छैन भनेर भारतले अडान लिन्छ भने के हुन्छ अब?
त्यो लिपुलेखको सन्दर्भमा चाहिँ त्यहाँ भारत मात्रै मिसिएको छैन, त्यहाँ चीन पनि मिसिएको छ नि। केही वर्ष अघि भारत र चीन दुवै मिलेर उनीहरू दुईटाले सम्झौता गरे, नेपाललाई उनीहरूले बाइपास गरे, जबकि लिपुलेख हाम्रो हो। भनेको मतलब चाहिँ यो क्षेत्रीय राजनीतिमा चाहिँ भारत र चीन मिलिराखेका छन्, हामीलाई चाहिँ वास्ता गरिराखेका छैनन् भन्ने कुराको यो एउटा उदाहरण पनि त हो नि होइन।
हो, लिपुलेखको विषयमा चाहिँ हामीले त्यसको विरोध त्यतिखेर पनि गरेको। चिनिया राजदूतमा मेरै नेतृत्वमा डेलिगेसन गएर हामीले राजदूतलाई चाहिँ नि विरोध पत्रै दियौँ, तपाईँहरू तुरन्त यो चाहिँ नि खारेज गर्नुहोस्, किनभने नेपालको भूभागलाई त्यो व्यापारको चाहिँ नाका बनाउन पाइन्छ नेपाललाई नै नसोधिकन, त्यो त पाइँदैन। त्यसकारण तपाईँले यो गल्ती गर्नु हो भनेर चाहिँ त्यतिखेर पनि हाम्रो भएको हो। उनीहरूले के भनेको थियो भने राजदूतहरूले, खोइ हाम्रो अध्ययन के भएको नि, अब तपाईँले सुझाव दिनुभयो, फेरि हामी चाहिँ अध्ययन गर्छौँ यो विषयमा भनेका थिए। तर त्यो उनीहरूले सच्याएका छैनन् र जसले गरे पनि त्यो गलत हो नि, चाइनाले गरेको पनि त्यो गलत हो नि, गर्नु हुँदैन नि। चाइनालाई त त्यो अधिकार छैन, नेपालको लिपुलेखको त नेपालकै अधिकारको ठाउँ हो त्यो। त्यसकारण चाहिँ दुईवटा मुलुक मिलेर चाहिँ त्यो व्यापारको चाहिँ हाम्रो नाका भनेर चाहिँ निर्णय गर्न पाइन्छ पाइन्न,
त्यो लिपुलेख चाहिँ भारत र चीन भनौँ न, चीनबाट दिल्ली पुग्ने छोटो नाका हो, सबभन्दा छोटो।
सबभन्दा छोटो
यसकारण उनीहरूको त्यहाँ स्वार्थ लुकेको देखिन्छ, तर हामीले त हाम्रो भूमिमा दाबी गर्न पुगेन। त्यस भएदेखि
पुगेन। अब जनस्तरबाट हामीले विरोध गऱ्यौँ, डेलिगेसन गयौँ, भन्यौँ।
यही पाराले त त्यो गुम्ने भयो नि त। अब नक्सामै पनि उनीहरूले त्यसलाई आफ्नोमा पारिसके, हामी यता बोलिराख्ने सडकमा फेरि विद्यार्थीहरू जुलुस त निक्लेका छन्, तर काठमाडौँमा निक्लेको जुलुसले अथवा रोल्पामा पनि निस्केको अथवा अन्यत्र पनि निस्केको थाहा पायौँ हामीले, बैतडीमा पनि। मतलब यो जुलुसले, यो दबाबले काम गर्छ। अब
अब यो यतिले त पुग्दैन। अब हामी चाहिँ देशभक्त जति सबै मिल्नुपर्छ र अरू सबै कुरा छोडिदिउँ अब, किन यो त देशको भूभागै गुम्ने कुरा आइसक्यो यहाँ। त्यस हुनाले अरू सबै कुराहरू छोडेर अब यो प्राप्त गर्नको निम्ति, गुम्न नदिनको निम्ति अब सबै नेपाली एकताबद्ध भएर नेपालै उठ्नुपर्छ र नेपालले एकपल्ट नेपालीले आफ्नो शक्ति प्रदर्शन गर्नै पर्छ। त्यो तयारी नगरिकन यो सामान्य तरिकाले हुने चाहिँ म देख्दिनँ।
भूभाग गुमिसकेको छ,
अब उनीहरूले गुमिसकेको भने नि नक्सामा त उनीहरूले पारिसके, अब पारिसकेपछि त उनीहरूले त अब त्यो दाबी छोड्नु बराबर हुन्छ उनको लागि।
नक्सामा पारिसकेपछि त तपाईँ
त्यसो हुनाले यो सामान्य कुरा छैन र यो देशको भूभागको चाहिँ एउटा चाहिँ माथिको अतिक्रमणलाई अब हामीले कसरी लिने,
अब यसमा तपाईँहरूको स्ट्राटेजी के रहन्छ?
अब हाम्रो चाहिँ त्यही हो। अब हामीले भर्खर सुरु गरेका छौँ होइन, अरू पार्टीहरूसँग हामीले कुराकानी गरिराखेका छौँ, सबै मिलेर कार्यक्रमहरू गरौँ, सशक्त कार्यक्रम गरौँ। यदि हामी मिलेर एउटै मञ्चमा जान सक्दैनौँ भने आफआफ्नो ठाउँमा गरौँ, तर नेपाललाई जुरुक्कै उचालौँ एकपल्ट। र भारतलाई पनि यो चाहिँ हामीले भारत सरकारलाई पनि यो कुरा अलिकति सोच्न चाहिँ बाध्य गराइदिउँ कि अब नेपालीले छोड्दैन।
तर यो कस्तो बेलामा भएको छ भने अब अलि पछि चुनाव हुँदैछ, हामी कहाँ उम्मेदवारहरू चाहिँ हिजै मात्र पनि चयन उम्मेदवारी दर्ता गरेका छन्। राजनीतिक रूपमा त चुनावको बखतमा राजनीतिक दलहरू बडा विभाजित हुन्छन् क्या, प्रतिस्पर्धाको राजनीतिको यही त छ खराबी। अब आफ्नो आफ्नो राम्रो भन्नु पर्यो, अर्कालाई निचा देखाउनै पर्यो। यो बेलामा चाहिँ यो सीमा विवाद आएको छ। यस्तो बेलामा सबै राजनीतिक दल एउटै, अघि तपाईँले भनेको छ सबै मुद्दा छाडिदिउँ, अब देशको खातिर जुरुक्क एकचोटि उचालौँ है भन्ने ठाउँमा एक मत भएर एक ठाउँमा आउँछन् त सबै राजनीतिक दल।
हामीले चाहिँ अपिल गर्ने त्यसरी हो, नआउला उनीहरूलाई चुनावै ठुलो भयो भने हामी त के ठान्छौँ भने यो चुनावको औचित्य पनि छैन। अब झन् सिद्धियो। यत्रो देशमा इस्यु भएको बेलामा चुनाव गराएर हिँड्ने, अब कसले जित्छ त्यो पद भनेर चाहिँ त्यो पदतिर दौडिने हो। अहिले पनि त्यो बेलै छैन। अब हामी चाहिँ के ठान्छौँ भने यो चुनाव खारिज गरिदिए हुन्छ, अब सारिदिए हुन्छ नि। त्यसकारण यो मिति सारिदिए हो होइन।
मिति सार्दिने।
यस्तै बेलामा किन पार्नु पर्यो र? अर्को इस्यु चाहिँ प्रमुख इस्यु आइसकेपछि यदि राष्ट्रिय स्वाधीनतालाई मुख्य बनाउने हो भने सारिदिए हुन्छ, केही फरक पर्दैन होइन। त्यसकारण चाहिँ यसलाई नै मुख्य विषय बनाउनुपर्छ र पुरा देशलाई उठाउनुपर्छ र हामी चाहिँ एक इन्च जमिन पनि छोड्दैनौँ भन्ने जनताको भावनालाई अभिव्यक्त गर्ने खालको त्यस्तो प्रकारको आन्दोलन हामीले सृष्टि गर्नुपर्छ। यो महत्त्वपूर्ण छ। र अनि सरकारले त्यही शक्तिका आधारमा अब खुट्टा कमाउने होइन, सही गरेको पनि कसले गरेको कसले गरेको भनिदिने होइन, यो हामीले गरेको हो। यो सरकारले जनताको जनमतलाई कदर गर्छ र हामीले चाहिँ इतिहासमा हाम्रो भूभाग कायम रहेको भूभागलाई यसले त साँच्चै भन्ने हो भने अहिले त नेपाल सरकारले अब यो पनि भन्न सक्छ, यदि सरकारले भारत सरकारले यो कुरा चाहिँ मन्जुर गरेन भने सुगौली सन्धिमा नि प्रश्न उठ्यो नि त। सुगौली सन्धिको धारा 5 मा त यो काली नदीदेखि यतातिर भनेर भनिएको छ होइन। त्यहाँभित्र पसेर चाहिँ नेपालको भूभाग जब भारतले कब्जा गर्छ भने त 1816 को सुगौली सन्धिको उल्लङ्घन त पहिले भारतले गर्यो नि त, अब हामीले मात्रै किन मान्ने त अब भन्ने प्रश्नै उठ्न सक्छ।
त्यो फेरि सुगौली सन्धि 1950 को सन्धि खारेजी गरौँ भन्ने त कम्युनिस्ट पार्टीहरूको फेरि नारै हो नि।
हो, नारै हो। अब यसको त पुष्टि हुन आउँछ क्या, भारतले त्यो चाहिँ आधार झन् दियो अब, किनभने हामीले 1816 को सुगौली सन्धि धेरै वर्ष भयो स्थापित पनि भयो, हामीले यो क्लेम गर्न त छोड्नु हुँदैन, तर अहिले नै छोडिहाल भन्नको निम्ति त अब फौजी नै युद्ध गर्नुपर्ने हुन्छ होइन, सामरिक उतिर जान्छ, अहिले नै त्यस्तो किन गर्ने त?
त्यसो भए जनस्तरबाट आन्दोलन, त्यसको बलमा सरकारले चाहिँ कूटनीतिक तवरबाट वार्ता, त्यसको बलमा भनौँ न,
1900 हो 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 त्यसको बलमा सरकारको आफ्नो दायित्व पुरा गर्नलाई जनबल पनि प्राप्त हुन्छ।
किनभने उसलाई त्यसपछि जनबल पनि प्राप्त भयो, जनमत पनि प्राप्त भयो नि त उसलाई होइन।
हो हो
तर लिड सरकारले गर्नु पर्यो।
हो।
आजको स्थितिमा तपाईँले हेर्दाखेरि चाहिँ सरकार लिड गरेर जान सक्ने अवस्थामा कति देख्नुहुन्छ?
अब यो त भर्खर सुरु भएको छ होइन, अलिअलि वक्तव्य चाहिँ जारी गरेको छ, नत्र वक्तव्य पनि जारी गर्दैन थिए, हामीले गएर गर्दा सुन्दै सुन्दैन थिए यिनीहरू, त्यही भारतले बनाएको नक्सा टाँगेर बसिरहेका थिए। अब अहिले कमसेकम त्यो नक्सा ठिक छैन त भन्न थालेका छन्, त्यो त राम्रै कुरा हो फेरि होइन, त्यो गरौँ ठिकै छ। र यतिले त पुग्दैन, अब उनीहरूले त स्ट्यान्डले यो तुरुन्तै यो फैसला हुनु पऱ्यो नि यो चिज त। अब आन्दोलन एक ठाउँमा पुगिसकेपछि त त्यसले त अरू मागलाई पनि अरू दाबी गर्छ नि त। अब जब आन्दोलन मैले भनिहालेँ त्यो भयो भने 1950 को सन्धि खारेज हुनुपर्छ भन्ने आउँछ नि, अनि 1816 को सुगौली सन्धि खारेज हुनु पऱ्यो नि, एक पक्षले उल्लङ्घन गरिसकेपछि अर्को पक्षले मात्रै मान्नुपर्ने, त्यो त हुँदैन नि।
जस्तो जस्तो
ती मागहरू अब आउँछन् अब बिस्तारै।
त्यो त एक पक्षले खारेज भयो भनेर खारेज गरिदिएपछि स्वत खारेज हुने त त्यसमै सन्धिकै अन्तिम बुँदामै लेखिएको छ त।
त्यो
त्यसमा हामीले अब मान्ने छैन, हामीले सुगौली सन्धि भनिदिउँ न त।
1950मा चाहिँ त्यो कुरा उल्लेख छ होइन, दुई पक्ष अब 1816 को सुगौली सन्धिमा त त्यो छैन, भए पनि अब एक पक्षले जुनसुकै सन्धि होस् दुई पक्षले नै मान्नुपर्छ त्यसलाई। एक पक्षले चाहिँ मानेन अरू भनेदेखि अर्को पक्ष मान्न कसरी बाध्य हुन्छ, त्यो हुँदैन।
अब यहाँनिर अर्को एउटा कुरा पनि छ, जस्तो राष्ट्रवादको कुरा त गर्नै पर्यो, हरेक नागरिक राष्ट्रभक्त देशभक्त त हुनै पर्यो, नत्र त्यो राष्ट्र कसरी रहने। तर उत्ताउलो राष्ट्रवादले पनि लगेर फेरि खाल्डोमा हाल्छ नि त। फेरि
त्यो हाल्छ, त्यो उत्तौलो राष्ट्रवाद काम लाग्दैन। त्यो उत्तौलो राष्ट्रवाद भनेको चाहिँ त्यो नहुने कुरा गर्ने उत्तेजित बनाउने मान्छेलाई त्यो नहो, त्यसैलाई नहो उत्ताउलो राष्ट्रवाद भनेको। यो त यथार्थ हो नि। अहिले कसैले लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो भन्छ भने त्यो उत्ताउलो राष्ट्रवाद कसरी भयो? अब कसैले चाहिँ सुस्ता महेशपुर हाम्रो हो भन्छ भने त्यो कहाँबाट उत्ताउलो राष्ट्रवाद हो? त्यो वास्तविक राष्ट्रवाद त त्यही नै हो नि त। हो, अहिले अलिकति चाहिँ हुनै नसक्ने कुराहरू गरेर हिँड्ने। अब जस्तो पहिले चाहिँ 1816 को सुगौली सन्धि खारेज हुनुपर्छ भनेर पहिले नारा लाउन थाल्ने, अलिकति अहिले त्यो त व्यवहारिक होइन कि भन्ने कुरा आउँछ। दाबी छोड्ने कुरा त भएन, तर चाहिँ त्यसको लागि अलिक समय होइन कि, तर यो कुरा त वास्तविकता हो नि त।
अब तर एकचोटि त 1816 को सुगौली सन्धि खारेजीको कुरा पनि भयो, 1950 को नेपाल भारत मैत्री सम्बन्धवाला त्यो सन्धि खारेज गरौँवाला कुरा पनि भयो, कालापानीबाट भारतीय सेना धपाउँवाला कुराहरू पनि भयो, खुकुरी लिएर हामी लड्छौँ भन्ने कुराहरू पनि भए, सबै कुरा भइसके नि, तर कुनै पनि कुराहरू पुरा भएन भनेको उताउलो राष्ट्रवादको योभन्दा ठुलो नमुनाहरू के हुनसक्छ?
त्यो पुरा हुन सकेन भनेर उत्ताउलो राष्ट्रवाद भएन। लड्नलाई हामी लड्यौँ, सकेनौँ त अब के गर्ने भन्ने कुरा आउँछ क्या। किनभने हरेक सकारात्मक चाहिँ नि आन्दोलनहरू पनि पुरा हुँदैनन् नि। अब दुश्मन शक्ति बलियो भएको बेलामा पुरा हुँदैन, शक्ति सन्तुलनको पनि त्यहाँ मतलब हुन्छ। मागको मात्रै कति त्यो जस्टिफाई हुन्छ भन्ने कुराले मात्रै सबै कुरो निर्णय कहाँ गर्छ र? शक्तिले निर्णय गर्छ। त्यो बेला त्यो शक्ति कमजोर भयो भने नहुनै सक्छ।
आज चाहिँ हामी शक्ति सन्तुलनको हिसाबले बलियो अवस्थामा छौँ।
होइन, अब बलियो हुँदै जान्छौँ। किनभने ट्रेन्ड जुन देखिएको छ नि, यो 3-4 दिन चाहिँ को अध्ययन गर्दाखेरि के देखिन्छ भने अब चाहिँ यहाँ देशभक्तिपूर्ण आन्दोलन उठ्छ अब यो इस्युमा चाहिँ।
त्यो देशभक्तिपूर्ण आन्दोलनले नेपाल र भारत बीच भएका यो सीमा सम्बन्धी मुद्दा, उसले निकालेको नक्सा, हाम्रो मिचिएको भूमिको बारेमा मात्रै मुद्दा उठाउँछ कि यो त फेरि जुरुक्क उठेको मासले अरू मुद्दा पनि उठाउँछ?
अब त्यो चाहिँ के हुन्छ भने भारत सरकार र नेपाल सरकारको कसरी चाहिँ डिल गर्छन् उनीहरूले। यो आन्दोलनको सुरुवातमै यो समस्या हल भइदिइहाल्यो भने ठिकै छ, यो म पुरा भयो भनेर त्यो चाहिँ आन्दोलन त्यति धेरै माथि नउठ्ला। तर एकपल्ट आन्दोलन उत्कर्षमा पुगिसकेपछि त भारतको तर्फबाट पनि धेरै कुराहरू भन्छ। आजै आएको छ नि, भारतमा चाहिँ उहाँ बजारमा हिँडेका मान्छेहरूलाई चाहिँ त्यहाँ ऊ गरियो भनिएको छ होइन, त्यहाँ अपमान गरियो भन्ने कुराहरू पनि आएर यो बढ्दै जान्छ नि। यो भारतमा भारतको तर्फबाट पनि एउटा अन्तर्राष्ट्रवादी उठाइएला त्यहाँ होइन, किन नेपालीहरूले यस्तो गरिरहेछन् भन्लान्। भनेपछि यो इस्यु त उठ्दै उठ्दै गएर त त्यो कुनै बेलामा चाहिँ यो कन्ट्रोलभन्दा, उनीहरूको सरकारको कन्ट्रोलभन्दा बाहिर जान सक्छ यो, र इस्युहरू थपिँदै जान्छ होइन।
मतलब चाहिँ नेपाल भारत बीचको सम्बन्धमा शीतलता आउने होइन कि अब चाहिँ एकदम नमिठोपन, तितोपन आउने नै लक्षण देखियो।
हो नि त, भारतले यदि यो कुरालाई रियलाइज गरेन भने र यो तुरुन्तै सच्याएन भने त स्थिति त त्यही त हुन्छ। अब कि त हामी चुप लाग्नु पर्यो, हामी त चुप लाग्नेवाला त छैन भनेपछि त जब हामी चाहिँ अगाडि बढ्छौँ भनेपछि त भारतले हामी पछि हट्दैनौँ भन्यो भने के हुन्छ त?
अब हेर्न मात्र बाँकी के रह्यो भने सरकारले कुन रूपमा यस मुद्दालाई अगाडि बढाउँछ होइन, त्यो चाहिँ हेर्न बाँकी रह्यो, हेर्न बाँकी।
बढाउँछ हो, हेर्न मागे तुरुन्त उनीहरूले चाहिँ भारत सरकारसँग गरेर यो चाहिँ सच्याइहाल्यो, करेक्सन समयमै गऱ्यो भने अरू माग त छँदैछन्, त्यो त उठाइरहने कुरा भइहाल्यो।
तत्काल सच्याउनु पर्ने कुरा भने नक्साको कुरा चाहिँ तत्काल तुरुन्तै उठाउनु पर्ने, सच
अहिले नक्साको तुरुन्त उठेको कुरा यो हो र यसको यो भएको बेलामा अब हामीले सुस्ता महेशपुरलाई पनि जोड्नुपर्छ, यो पनि अतिक्रमणै हो, यो प्याकेजमै ल्याउनु पर्यो।
त्यो सँगै प्याकेजमै ल्याउनु पर्यो। तर पहिला चाहिँ यो नक्साको कुरा चाहिँ सच्याइहाल्नु पर्यो।
हो हो।
यसपछि अलिकति आउँ राष्ट्रिय राजनीतिमा। राष्ट्रिय राजनीतिमा आउँदाखेरि चाहिँ सरकारले अस्ति प्रदेश प्रमुखहरू हटायो, उसको अधिकार क्षेत्रको विषय भयो, नियुक्ति गर्यो, त्यो पनि उसको अधिकार क्षेत्रको विषय भयो। बहस चाहिँ देशव्यापी रूपमा भयो फेरि किन?
अब यो विषयमा चाहिँ त्यति इन्ट्रेस्ट छैन हामीलाई। त्यो उनीहरूको कुरा हो, कहिले काङ्ग्रेसले आफ्ना मान्छे राख्छ, कहिले चाहिँ यो डबल नेकपाले राख्छ, त्यो के फरक पर्यो त्यो? अब किन राख्छन्, के राख्छन्, अब त्यो उनीहरूकै कुरा भयो।
ए राखे पनि हटाए पनि
त्यो खास महत्त्वको, जनताको लागि महत्त्वको विषय होइन
तर त्यो सङ्घीयतासँग जोडिएको विषय हो नि। प्रदेशको प्रमुख हो, सङ्घ सरकारको प्रतिनिधि हुन्, ती मानिसहरू योग्य राखिनु पर्यो, राम्रा राखिनु पर्यो, तिनले सङ्घ परिचालन गर्न सक्ने क्षमता राख्नु पर्यो, झन् महत्त्वको विषय हो नि।
त्यो त हेर्नुहोस्, योग्य र अयोग्य कहाँ कुन चाहिँ बोर्डको परीक्षा दिन जानुपर्छ र?
यो योग्य र अयोग्य जसले नियुक्ति गर्छ त्यसले यही योग्य हो भनिदिन्छ, जो विरोध गर्ने छ यो योग्य होइन भनिदिन्छ। त्यस्तो भरमा चाहिँ झगडा गरेर त्यसमा हामी यो पक्ष र ऊ पक्ष भन्नेतिर जानेमा हामी छैन।
त्यो खास रुचि लागिराखे
त्यो म रुचिको मतलब भने पहिले काङ्ग्रेसका आएको थियो के चाहिँ भएको थियो, अहिले यिनीहरूको चाहिँ नि डबल नेकपाको हो के चाहिँ हुनेवाला हो, त्यो केही हुनेवाला पनि छैन। त्यस्ता कुराको पछाडि किन लाग्नु परेको छ? यस्ता महत्त्वपूर्ण इस्युहरू छन् नेपालमा।
त्यो भन्या त त्यसो विशुद्ध त्यो जागिरको विषय भयो त्यो।
अब त्यो जागिरकै मात्रै त अब नभनौँ, अब त्यसलाई त्यति धेरै चाहिँ अब मूल्याङ्कन किन गर्नु
किनभने तपाईँले यति धेरै कम महत्त्व दिएको देख्दाखेरि त उनका मान्छे राखिदिए जागिर खुवाइदिए सिद्धिको के टन्टा लिनु भने जस्तो।
होइन। जागिरै होस् अथवा राजनीतिक नियुक्ति नै होस्, होइन, विशुद्ध जागिर होस् कि राजनीतिक नियुक्ति होस्, के चासोको विषय भयो अब हो
त्यो शासकीय मतलब हाम्रो शासन कसरी चलिराखेको छ, हाम्रो सोच कस्तो छ, प्रवृत्ति कस्तो छ भन्ने कुराको एउटा उदाहरण होइन त्यो।
होइन। अब नेपाली कङ्ग्रेस चाहिँ एकदम सङ्घीयताको पक्षपाती, यो डबल नेकपा चाहिँ एकदम विरोधी हो र त्यस्तो भएदेखि त पक्षपातीलाई हटाएर अर्को राखिदियो भन्ने कुरा आउँथ्यो। अब उस्तै उस्तैमा भइसकेपछि त के बहस गर्ने
मतलब दुइटै पक्षपाती होइन नि सङ्घीयताका।
होइन? जे उनीहरूले यो जो संविधान हामीले बनाएको हो, बरु हाम्रै पार्टीले बनाएको हो भनेर त्यत्रो दाबी चलिरहेको छ उनीहरू, झगडा त्यसमा छ। जे होस् उनीहरू दुइटैले यो संविधानलाई सर्वोत्कृष्ट मान्छन्। यही संविधान अनुसार त्यो कुरा भएको छ, मान्छेहरूको नियुक्ति त्यसै गरी गरिरहेको छ भनेदेखि अब त्यहाँ चाहिँ कुन चाहिँ बढी सङ्घीयतावादी हो, कुन चाहिँ कम सङ्घीयतावादी हो, त्यो कहाँबाट छुट्याउने र अब त्यो भनेपछि त्यही बिचको चाहिँ त्यो लेनदेन यताउतिलाई त्योभन्दा ठुल्ठुला लेनदेन कत्रा कत्रा भए हामी त्यसमा केही पनि ध्यान दिँदैन। अब यो चाहिँ कुन चाहिँलाई राख्यो प्रदेशमा भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यति धेरै महत्त्व दिनु आवश्यक ठानेको छैन यो विषय।
यो यही परिपाटीले चल्दाखेरि चाहिँ प्रदेशको संरचना चल्न अलिक कठिन हुन्छ भन्ने लागेको छैन, कतिपयले लेखी पनि सके।
अब त्यो चाहिँ होला कि समग्र विषयमा उठाएको भए हुन्थ्यो, किनभने माथिबाट केन्द्रबाट त्यो प्रदेश प्रमुख पठाउनु ठिक हो कि होइन सङ्घीयताको लागि भन्ने बहस उठाएको भए हामी एकदम सक्रिय रूपले भाग लिन्थ्यौँ। त्यो चाहिँ बहस छैन, त्यो टुङ्गिएको छ। अब कुन कुन पार्टीको मान्छे गयो भन्नेमा बहस गरेर त के फाइदा भयो?
अनि यो प्रदेशको बारेमा नै कतिले प्रश्न उठाए नि, के आवश्यक छ र यसको भनेर,
हो, त्यो बहस हो। कतिले प्रदेश आवश्यक छ भन्छन्, कतिले आवश्यक छैन भन्छन्, कतिले यो सङ्घीयता पूर्ण भयो भन्छन्, कतिले अपूर्ण भयो भन्छन्।
तपाईँहरूको मत के हो यसमा?
जसले सङ्घीयता मानेका छन् तिनले कसैले पनि मानेका छैनन् यो सङ्घीयतालाई। हामीले यो सङ्घीयतालाई जनताको माग अनुसारको सङ्घीयता भएन भन्ने छ। यो पहिचानै छैन यसको। जम्मा एउटा गण्डक प्रदेश राखेको हो, त्यो पनि पहिले गण्डकी अञ्चल थियो, के फरक परेको थियो भने यो त पहिचानै नभएको सङ्घीयता हो। अझ यस्तो जटिलता त कति आउँछन् कति आउँछन्।
भनेको यो सङ्घीयताको पक्षमा तपाईँहरू हुनुहुन्न,
यो सङ्घीयता चाहिँ पूर्ण छैन, यसको पक्षमा हामी छैनौँ, पूर्ण छैन,
किनभने यसमा पहिचान छैन, पहिचानवादी
पहिचान छैन, अरू अधिकार पनि जनतालाई छैन। त्यहाँ के अधिकार छ त? अब सबै कुराहरू चाहिँ माथि केन्द्रले गर्ने अधिकार छ, त्यहाँभित्र उनीहरूलाई चाहिँ प्रदेशका जनताहरूलाई दिने अधिकारहरूको त्यहाँ दिइएको छैन भनेदेखि यो पूर्ण सङ्घीयता होइन यो, होइन। र अहिलेको जुन चाहिँ बहस यो छ, यो पार्टीकाले राख्दा चाहिँ राम्रो हुने, अर्कोले राख्दा राम्रो हुने, यो बहसतिर गएर खासै फाइदा छैन।
यो 20 महिनामा सरकार सञ्चालनको अवस्था चाहिँ कस्तो लाग्यो?
अब यो त यो सरकार आफैले, जस्तो अब ओलीजीले बारम्बार भन्नुहुन्छ, ए बाबा साथीहरू हो लु भन न, सरकारका उपलब्धि बुझाउ न जनतालाई, तिमीहरूको काम होइन त्यो। मन्त्रीले पनि बुझाउँदैन, नेताहरूले पनि बुझाउँदैनन्, कसैले बुझाउँदैन। यत्र कार्यकर्ता छन्, यत्रो पार्टी छ, दुई तिहाई बहुमत ल्याइएको छ भन्दा पनि खोइ कोही पनि गएर यो उपलब्धि भनेर देखाउन सक्दैन, भए पो देखाउने। उयो एकचोटि चाहिँ हाम्रो प्रचण्डजीले चाहिँ पत्रकारलाई के भन्नुभएको थियो भन्ने आएको थियो भने, होइन यो फेसबुकमा साथीहरूले अलिक विचार गरिदिनु पर्यो, पत्रकार साथीहरूले, मैले त हेर्नै नसक्ने भए के गर्नु यो फेसबुक। उहाँले राम्रो काम गरेको भए सधैँ पढौँ पढौँ जस्तो हुन्थ्यो कि त्यो फेसबुक, एउटा पनि गतिलो काम छैन त। अनि फेसबुकमा के आउँछ त्यस्तै त आउँछ, जस्तो छ त्यही रिफ्लेक्सन आउने हो। अब यो सरकारले कति गर्यो भन्ने कुरा त खोइ म त केही देख्दिनँ। ओलीजी यो पनि हो ऊ पनि हो भनेर केही डाटा दिन खोज्नुहुन्छ, फेरि त्यो फेक डाटाहरू दुई चारवटा भनेको सुन्छु म, त्योदेखि बाहेक यो सरकारले गरेको उपलब्धि त खासै देखिँदैन।
अहिले त सरकारले भनिराखेको छ त, आयात घट्यो, निर्यात बढ्यो, त ठुलो उपलब्धि।
त्यो चाहिँ जे होस्, सारमा यो सरकारले यत्रो समय भइसक्यो, समाजवादी सरकारले, समाजवादतिर उन्मुख भएको सरकारले त्यो केही पनि गरेको छैन भन्न मिल्छ। त्यस हुनाले यसको उपलब्धि त म करिब करिब सुन्न नि होला होला सानातिना कुराहरू। अब केलाई उपलब्धि भन्ने, अब जागिर पाएको छैन भनौँ भने डबल नेकपाले जम्मैले पाएका छन्, त्यो पनि तिनीहरूको आँखाबाट हेर्दा उपलब्धि हो, पायो भने त्यो बेरोजगारले पाइरहेका छन्। त्यत्रो युवा स्वरोजगार भन्ने जम्मै उनीहरूलाई दिएका छन्, त्यो त त्यसैको मालिक उनीहरू नै भएका छन्। ओलीले आफ्नै चाहिँ प्रधानमन्त्री चाहिँ कार्यालयमा 1 खरबभन्दा बढी बजेट राख्नु भएको छ, त्यो कम उपलब्धि हो त? प्रधानमन्त्रीले कति ठाउँ बाँड्नुभयो होला त्यो, त्यसलाई उपलब्धि मान्ने हो भने त होला, तर आम जनताको र राष्ट्रको चाहिँ नजरबाट हेर्दाखेरि, को उपलब्धिको नजरबाट हेर्दाखेरि यसलाई उपलब्धि भन्न मान्दैन, मिल्दैन
सरकारले गनाएको उपलब्धि भनेको त तपाईँको आयात घटेको, सुरुङ मार्गको शिलान्यास भएको, फास्ट ट्र्याक बन्दै गरेको, पोखराको विमानस्थल बन्दै, मतलब यिनै चिज यी पूर्वाधारमा त एउटा महत्त्वपूर्ण उपलब्धि त भइराखेको छ नि।
होइन। विमानहरू त धेरै देशमा भन्छन् हेर्नुहोस्, किनभने आवश्यकता परिहाल्छ। यहाँ अहिले भन्नुहोस् त कति चाहिँ विदेशी एयरलाइन्सहरूले काम पाएको छन् यहाँ, होइन? दिनको 2000 मान्छेहरू त हामी विदेशै पठाइदिन्छौँ यहाँ। यति धेरै एयरलाइन्सहरू आएका छन्, उनलाई चाहिएको छैन विमानस्थल राम्रो। अनि यस्ता यस्ता कुराहरू त हुन्छन्, जुनसुकै सरकारले पनि गरेका हुन्छ, पञ्चायतकालमा पनि त भएको थियो। अब यो विमानस्थल त अझ राणाकालमै हो क्या, त्रिभुवन यो स्केलको थिएन, एयरपोर्ट त त्यतिखेरै बनाएको थियो। किनभने त्रिभुवन चाहिँ नेपाल आउँदाखेरि प्लेनैमा चढेर आएको थियो 7 साल। भनेपछि यस्ता कुरालाई नै यो ठुलो उपलब्धि हो। यो जहाँसम्म फास्ट ट्र्याकको कुरा हो, अझै मान्छेलाई आशंका छ मेलम्ची जस्तो हुने हो कि यो पनि। उहाँले ओलीजीले गएर चारवटा इँट राख्दैमा चाहिँ त्यो भइहाल्यो भनेर चाहिँ मक्ख पर्ने कुरा पनि छैन, ठिकै छ। त्यस्ता कामहरू त अलिअलि जुनसुकै सरकार भएको बेलामा पनि हुन्छ
शिलान्यास चाहिँ भयो, कम्प्लिट कहिले हुन्छ भन्ने कुरामा प्रश्न त छन्, तर मैले भन्न खोजेको चाहिँ पूर्वाधारको सेक्टरमा चाहिँ केही कामहरूको सुरुवात त भएको छ नि।
हो होइन। त्यस्तो त जुनै भएको भए नि हुन्थ्यो। यो समाजवाद नभएको सरकारले निर्दलीय सरकारको पालामा पनि केही पनि भएन भन्ने त होइन नि।
ए
अझ त्यही निर्दलीय सरकारले विदेशबाट ल्याएका जम्मै कारखाना बेचेर खाए भनेपछि त केही पनि भएन भन्ने त कुनैमा पनि हुँदैन।
भनेको हरेक सरकारले गर्छन्, निर्दलीय हुन्, बहुदलीय हुन्, जेसुकै हुन्, तिनले गर्छन्।
यस्तो नि काहीँ केही न केही त गरिहाल्छ नि, उनीहरू त गरिहाल्छ, जुनसुकैले गर्छ, सैनिक शासन भएकोले पनि गर्छ, केही न केही त हो।
यसलाई तपाईँ उपलब्धि मान्नुहुन्न?
यो उपलब्धि
यसले के गरे भए चाहिँ उपलब्धि हुन्थ्यो?
होइन। त्यो त समाजको रूपान्तरण गर्नु पर्यो नि, जस्तो बेरोजगारीको समस्या हल गरिदिनु पर्यो होइन। समाजवाद आएपछि शिक्षा र स्वास्थ्य त सबै जनतालाई उपलब्ध गराइदिनु पर्यो नि। त्यो सुरु मात्रै गरेको भए पनि हामीले स्वागत गर्थ्यौँ त्यसलाई। तर अब चाहिँ शिक्षा र स्वास्थ्यमा माफियाकरण भएको छ, ठुलो व्यवसाय छ त्यहाँ, सबै मन्त्री सन्त्री सारा त्यसैमा लागेका छन्, मुनाफाखोरीमा लागेका छन्। यो अहिले मेडिकल कलेजहरूमा चाहिँ स्ट्राइक चलिरहेको छ। ल हेर्नुहोस्, यस्तो बेरोजगारीको कुरा गर्ने हो भने झन् बढ्दै गएको छ त्यो सङ्ख्या। अब यो चाहिँ उपलब्धि हो त। अब जनता चाहिँ नि धनी र गरिबको बिचको चाहिँ खाडल झन् ठुलो हुँदै गइरहेको छ। विदेशीहरूले सबै ठाउँमा नियन्त्रण कायम गरिरहेको छ। एनसेल जस्तो कम्पनीलाई छुट मिना गरिदिएछ। ल हेर्नुहोस्, अब यही हो त गर्ने सरकारले। जनताको एउटा बाख्राको पाठोलाई समेत कर लाउने योजना लिएर आउँछ, एनसेललाई चाहिँ 78 अरब रुपियाँ चाहिँ छुट गरिदिने, अनि त्यो जनताको चाहिँ उसलाई चाहिँ कर लगाएर चाहिँ जम्मा गर्ने, यही हो समाजवाद। यो वाहियात कुरा हो। त्यसकारण यसलाई उपलब्धि भयो भनेर, उपलब्धिको सुरुवात भयो भन्न पनि मलाई चाहिँ त्यति भन्नु चाहिँ उचित होइन जस्तो लाग्छ यसलाई।
त्यसो भए यो कुन बाटोमा हिँडिराखेको छ त सरकार?
अब यो त दलाल र नोकरशाही पुँजीपति वर्गको फाइदाको निम्ति जे जे चाहिन्छ यो सरकार त्यतैतिर गइरहेको।
यो बाटोबाट हिँडेर समाजवाद आउँछ कि आउँदैन?
कहाँ आउने, यो त समाजवादको उल्टो बाटो। म तपाईँलाई एउटै उदाहरण दिउँ न, फन्डामेन्टल कुरा हो त्यो शिक्षा र स्वास्थ्य भनेको त पुँजीवादी मुलुकमा पनि त्यो चाहिँ
हुन्छ।
सरकारले जिम्मा लिन्छ त्यसको, पुँजीवादी मुलुकमा, साम्राज्यवादी मुलुकमा पनि लिन्छ। अब समाजवादी मुलुकमा चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ तपाईँको यो व्यापारीकरण र माफियाकरण भइसक्यो अहिले हुँदा हुँदै।
सरकारले जारी गर्छ, सरकारले भन्छ 40 लाख ल्याऊ, उसले 60 लाख लिन्छ। अनि तिनीहरूले चाहिँ के गर्छन् भने हामी मान्दैनौँ तिमीहरूको निर्णय भन्छ। सरकार त यस्तो निरीह भयो, शिक्षा मन्त्रालयले गृह मन्त्रालय लेखेर दियो भन्ने, हामीले सकेनौँ यिनलाई तह लाउन, अब चाहिँ मुद्दा चलाएर तिनीहरूलाई उजुरी लिएर मुद्दा चलाएर ठगीमा मुद्दा चलाउने रे। यही हो समाजवाद। यस्तो चाहिँ भइरह्यो।
यो हामी जुन भन्थ्यौँ नि, यो अलिकति बलियो सरकार भयो भने कसैले हल्लाउन सक्दैन, खास गरी यस्ता माफियाहरूले बिचौलियाहरूले चलाउन सक्दैनन्, हल्लाउन सक्दैनन् भनेर, किनभने सरकार ढल्छ भन्ने चिन्ता हुँदैन नि त उसलाई, उसले लिएका निर्णयहरू कार्यान्वयन गर्न सक्छन् भने। तर तपाईँले अहिले भनेकै उदाहरणलाई नै लिने हो भने मेडिकल शिक्षाकै कुरा गर्ने हो भने पनि तोकिएको रकमभन्दा बढी रकम लिइराखेका छन्, विद्यार्थीहरू आन्दोलन गरिराखेका छन्, रकम फिर्ता भइराखेका छैन, मेडिकल कलेज चलाउनेहरू के गर्छौ त भनेर छाती पिटिराखेका छन्। भने मतलब चाहिँ सरकार कमजोर हो कि ती माफियाहरू बलिया हुन्
अब यो सरकार माफियाहरू बलिया छन्, दलाल र नोकरशाही पुँजीपति वर्गको लगानी छ त्यहाँ, मूल कारण त्यो हो। ठुलो किनभने सबभन्दा बढ्ता प्रफिट त्यहाँबाट छ, किन व्यापारीले त जहाँ बढी प्रफिट छ त्यही लगाउँछ
भनेको उनीहरूको संलग्नता भनेको राजनीतिक नेतृत्वसँगै भयो।
हो ठुलो। यो कुनै पनि सरकारको राज्यको त वर्ग चरित्र हुन्छ नि, कुनै वर्गमा आधारित हुन्छ त्यो। यो दलाल र नोकरशाही पुँजीपति वर्गमा आधारित छ यो सरकार।
यो सरकार होइन, तर यो त श्रमजीवीको भने हो।
भन्न त जे भन्ने पनि हो, तर त्यो देखियो नि त, व्यवहारले त्यही देखिएन। किन उनीहरू चाहिँ त्यत्रो सरकारलाई चाहिँ धम्की दिन्छन्, तिमीहरूले भनेको लागू नै गर्दैनौ भनेर भनिरहेका छन्, सरकार केही गर्न सकिरहेको छैन। किन गर्न सकेको छैन? एउटा गरिबले त्यसो गर्यो भनेदेखि त कति कानुन लगाएर त्यसलाई कहाँ पुर्याइसकिन्थे? अनि कसको सरकार रहेछ त यो? तिनीहरूलाई छुन सक्दो रहेछ, किनभने तिनीहरूकै सरकार हो, तिनीहरूका मान्छे मन्त्री छन् होइन, प्रधानमन्त्रीलाई तिनीहरूले प्रभावमा पारेका छन्, सबै कुरा गरेका छन्। त्यसकारण चाहिँ तिनीहरूलाई कसले कारवाही गरिदिने? अब चुनावमा खर्च उनीहरूले दिएका थिएन। अस्ति एउटा मन्त्रीले भनेको थिए, अब कसलाई चाहिँ त्यहाँ ऊ लगाऊ भनेर भन्ने, आफैले चन्दा लिएर चुनाव लडियो भनेर त मन्त्रीले भनेको थियो अस्ति एउटा, मैले सुन्दै थिएँ। भनिसकेपछि अब कसलाई गएर कारवाही गर्ने? तिनैको पैसाले ल्याएर चाहिँ चुनाव जितिएछ
भनेको यस्तै भइरहन्छ। त्यसो भएदेखि माफियाहरू बिचौलियाहरू हाबी भइरहन्छन्, सरकार निरीह भइरहन्छ, तपाईँहरू बोलिराख्नुहुन्छ, हामी सोधिराख्छौँ, यस्तो जनताले दुःख पाइरहन्छन्, यस्तै यस्तै चलिरहन्छ।
हो। अब यो सही पक्षले नजित्दासम्म, गलत पक्ष हाबी हुँदासम्म, त्यो वर्ग हाबी हुँदासम्म यस्तै चलिरहन्छ। यो सङ्घर्ष नै चलिरहेको छ। कमसेकम नेपालमा सङ्घर्ष त भएको छ, सानो शक्तिले भने सङ्घर्ष गर्यो
सङ्घर्ष भएको छ, तर तपाईँले मान्न तयार हुनु भएन। तर अहिलेको नेकपा हिजो त श्रमजीवी वर्गको प्रतिनिधित्व गर्दै त्यो गरिब निमुखा जनता किसानको हामी प्रतिनिधित्व गर्छौँ, तिनको लागि हामी भलो गर्नको लागि राजनीति गरे हौँ भनेर सङ्घर्ष गर्दै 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 यो ठाउँमा आएको। आज तपाईँ तिनीहरू श्रमजीवीका प्रतिनिधि होइन भनिदिनुहुन्छ।
होइन। मैले भन्दिनँ त, अब म अर्को पार्टीको भावनाले, म विरोध गर्ने भावनाले भनेको, तपाईँ त्यही पार्टीका नेताहरूको अन्तर्वार्ता मैले पढेको छु। यो त अब हामीलाई लाज लाग्न थालिसक्यो, यो श्रमजीवीको हुँदै भने यो दलाल पुँजीपतिको सरकार हो भनेर त तीबाट भन्न थालिसके। ती साथीहरूलाई अन्तर्वार्तामा पढिरहेको छु, आइरहेका छन्, एफएममा आइरहेका छन्, त्यो अनलाइनहरूमा उहाँहरूको लेखहरू म पढ्छु
हाम्रोमा फेरि त्यो पद नपाएपछि तीव्र रूपमा आक्रोश व्यक्त गर्ने र आक्षेप लगाइदिने चलन पनि छ नि।
होइन। त्योभन्दा पनि यस्तो फन्डामेन्टल कुरामा त लगाउँदैन नि कसैले। आफ्नै पार्टी चाहिँ दलाल पुँजीपति वर्गको पार्टी बन्यो भनेर चिन्ता व्यक्त गर्नु भनेको त्यो पद नपाउनेहरूले भनेको पनि होइन त्यो। फेरि
त्यसो भएदेखि हामी समाजवादतर्फ हिँडिराखेका छैनौँ,
समाजवादलाई सिद्ध्याउन, समाजवाद भनेको उल्टो दिशामा हिँडेको छ,
समाजवादको उल्टो दिशामा। त्यो तपाईँहरूले भनेको समाजवाद चाहिँ भन्दा उल्टो दिशामा होला।
उल्टो दिशामा
फेरि तपाईँहरूको फेरि अर्कै छ नि फेरि समाजवादको व्याख्या पनि।
हो। होइन सर, होइन। अब यो समाजवाद त धेरै किसिमका छन्, त्यो त मार्क्स र एन्जेल्सले लेख्नु भएको छ होइन, कम्युनिस्ट घोषणापत्रमै लेख्नु भएको छ। हामीले मानेको वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवाद एउटै हुन्छ। यदि उहाँहरू त्यो वैज्ञानिक समाजवाद होइन, एउटा प्रतिक्रियावादी समाजवाद भन्ने पनि हुन्छ, पुँजीवादी समाजवाद पनि हुन्छ। नेपाली कङ्ग्रेसले पनि समाजवाद भन्छ नि। समाज त विभिन्न किसिमका छन्। हामीले भनेको वैज्ञानिक समाजवाद हो र यदि यो वैज्ञानिक समाजवादको दृष्टिबाट हेर्ने हो भने यो उल्टो दिशातिर गएको छ। अब सामन्ती समाजवादको दृष्टिकोणले हेर्ने त त्यो ठिकै दिशामा गएको होला, दलाल पुँजीवादीको समाजवादको दिशाले त त्यो ठिकै होला। यो हो कुरा।
हस्, तपाईँलाई धेरै धन्यवाद।
हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ सीपी गजुरेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।